Welcome to Unique Views YouTube channel. यस युनिक भ्युज युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पूर्ण राई। म आज यहाँहरूमाझ एउटा भिडियो सामग्री लिएर उपस्थित भएको छु, जुन भिडियोले यहाँहरूको जीवनमा सकारात्मक परिवर्तन ल्याउनका लागि मद्दत पुग्नेछ भन्ने मैले अभिलाषा लिएको छु। यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न र यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नको लागि म सर्वप्रथम अनुरोध गर्दछु। मैले आजको विषयवस्तु लिएर आएको छु। खास गरी आजको विषयवस्तु सोच अथवा हाम्रो सोचाइ सम्बन्धी रहेको छ। सोचलाई कसरी नियन्त्रण गर्ने भन्ने विषयमा म केन्द्रित रहन्छु। यो भिडियो छोटो रहनेछ तर महत्त्वपूर्ण रहनेछ। मैले खास गरी सोचलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने विषयमा मूलभूत कुराहरू लिएर आएको छु। म अगाडि बढ्छु। सोचलाई कसरी नियन्त्रण गर्ने? सोचलाई नियन्त्रण गर्नु भन्नाले सोच्ने प्रक्रिया रोक्नु होइन, तर आफ्नो सोचलाई सही दिशा र सीमामा राख्नु हो। सोचलाई नियन्त्रण गर्नको लागि वर्तमान क्षणमा केन्द्रित हुने माइन्डफुलनेसको अभ्यास गर्ने, के सोच आइरहेको छ आफूलाई थाहा पाउने अथवा आफूलाई जागरुक बनाउने, दिमागमा आइरहेको सोचलाई यहाँहरूले कापीमा लेख्न सक्नुहुन्छ, साना साना काममा ध्यान केन्द्रित गर्ने, सोच्नको लागि छुट्टै समय निर्धारण गर्ने, शारीरिक कार्य र व्यायाम गर्ने, सानोतिनो कुराहरूलाई बिर्सन सिक्ने, सोच्ने सँगै सानातिना कार्यहरु सुरु गर्ने, अनावश्यक कुराहरूबाट टाढा रहने र सोचलाई चुनौतीको रूपमा लिई सोचको सही पहिचान गरी सकारात्मक सोचमा बदल्नाले आफ्नो सोचलाई नियन्त्रण गर्न सकिन्छ। नियन्त्रित सोचले नै जीवन सार्थक र सफल हुन्छ। म यहाँहरूलाई आज सोचलाई कसरी नियन्त्रण गर्ने भन्ने विषयमा कुरा गर्न गइरहेको छु, जुन म यहाँहरूलाई बुँदागत रूपमा अथवा पोइन्टमा प्रस्तुत गर्ने जमर्को गरेको छु। भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नको लागि पनि अनुरोध गर्दछु। पहिलो हो वर्तमान क्षणमा फर्कने। आफू कहाँ छु, के गरिरहेको छु भन्ने कुरामा ध्यान दिनुहोस्। सास लिँदै अथवा ब्रेथिङ, लामो सास तान्दै वरिपरिका ध्वनि र वातावरणलाई महसुस गर्दै अहिलेको क्षणमा बस्ने अभ्यास गर्नुहोस्। तपाईँ जे गरिराख्नु भएको छ, जुन अवस्थामा हुनुहुन्छ, अहिलेको वर्तमान क्षणमा आउने प्रयास गर्नुहोस्। जस्तो सुकै सोचहरू दिमागमा आइरहेको भए पनि त्यो जुन क्षणमा आउनुहोस् कि जुन तपाईँ अहिले वर्तमान अवस्थामा हुनुहुन्छ, यसको अभ्यास गर्नुहोस्। दोस्रो रहेको छ जागरुकता, अवेरनेस बढाउने। मनमा कुन सोच आइरहेको छ भन्ने कुरा थाहा पाउनुहोस्। सबैभन्दा ठुलो तपाईँको लागि सोच नियन्त्रण गर्ने कदम अथवा खुट्किलो भनेकै जागरुकता हो। मनमा कुन सोच आइरहेको छ भन्ने कुरा थाहा पाउनुहोस्। सोच आइरहँदा आफैलाई सोध्नुहोस्, के यो सोच अहिले आवश्यक छ? अहिले यो सोच मेरो दिमागमा आउन पर्थ्यो या आउनु पर्दैन थियो? आफूले आफूलाई क्वेसन गर्नुहोस्। यो जागरुकता सबैभन्दा महत्त्वपूर्ण छ। तेस्रो नम्बरमा छ मनका सोचलाई लेख्ने। यो ब्रेन डम्पिङ पनि भनिन्छ। भनेको जे सोच आइरहेको छ त्यो कुराहरूलाई कागजमा लेख्ने अभ्यास गर्नुभयो, कागजमा लेख्नुभयो भने पनि यसले तपाईँका सोचलाई नियन्त्रण गर्नको लागि सहज हुन्छ। लेखेपछि देखिन्छ कुन कुरा आवश्यक छ, कुन कुरा छोड्न सकिन्छ अथवा अनावश्यक छ, जसलाई हटाउनुपर्छ अथवा डम्प गर्नुपर्छ। यो कुरालाई मनका सोचलाई लेख्ने गर्नुहोस्। यसरी नै साना काममा ध्यान केन्द्रित गर्नुहोस्। यो साना साना टास्कहरूलाई पनि यहाँहरूले तुरुन्तै सोच्ने र कार्यमा परिणत गर्ने अथवा निर्णय लिने कुराहरूमा संलग्न हुनुहोस्। एकैचोटि धेरै कुरा सोच्ने वा गर्ने प्रयास नगर्नुहोस्। एक काम सक्ने बित्तिकै अनि अर्को काम सुरु गर्नुहोस्। ठुला समस्या देख्दा डर लाग्छ र धेरै सोच्न थालिन्छ, कसरी गर्ने, कहाँ, के के कसरी। तर साना साना कामहरू सोच्दै काम पनि सुरु गर्नुभयो त्यो काम भने तपाईँलाई त्यसले सहज बनाउँछ।
भन्नको मतलब ठुला कुरालाई पनि साना साना टुक्रामा बनाउने, अहिले म के सानो कदम चाल्न सक्छु भन्ने हिसाबले आफूलाई अगाडि बढाउने। सानो निर्णयहरूले नै ठुलो ठुलो बोझ कम हुन्छ अथवा साना साना निर्णयहरू गर्न सक्नु भनेकै ठुला निर्णय गर्नका लागि तपाईँ अभ्यस्त हुँदै जानु हो। त्यसले तपाईँलाई परिपक्वता अथवा कन्फिडेन्ट बिल्डिङमा सपोर्ट पुर्याउँछ। अर्को महत्त्वपूर्ण, सोच्न समय निर्धारण गर्नुहोस्। कुनै विषयमा सोच्न वा निर्णय लिन समय तय गर्नुहोस्। दिनको 10-15 मिनट छुट्याउनुहोस्। यो समयमा मात्रै म सोच्छु, जुनसुकै बेला मैले सोच्ने होइन, मेरो सोच्ने समय यो हो भनेर निर्धारण गर्नुहोस्। बाँकी समय त्यसबाट फोकस हटाउने, सोच्ने यो मेरो सोच्ने समय होइन, मैले जे गरिरहेको छु त्यसैमा म केन्द्रित हुन्छु भनेर सोचलाई हटाइदिने। घडी हेरेर सोच्ने बानीको अनावश्यक घुम्ती सोचबाट बचाउँछ। तपाईँले सोच्नको टाइम कुनै विषयमा सोच्नको लागि छुट्टै समय निर्धारण गर्नुभयो भने घुम्ती सोच भनेको दिमागमा आइरहने सोचहरूबाट तपाईँ बाहिरिनुहुन्छ। अर्को, यहाँले शारीरिक रूपमा यहाँ सक्रिय हुनु पर्यो। शरीरलाई चलाउने अथवा शारीरिक रूपमा यहाँ सक्रिय हुनु पर्यो। हिँड्नुहोस्, बाहिर निस्कनुहोस्, घुमफिर गर्नुहोस्, व्यायाम गर्नुहोस्, नाच्नुहोस्। शरीरलाई सक्रिय हुँदा दिमाग स्वत हल्का हुन्छ। यसरी नै सानोतिनो कुरा बिर्सन सिक्नुहोस्। सबै कुरामा गहिरो अर्थ नदिनुहोस्। साना गल्ती, टिप्पणी, असमर्थता सबैलाई सामान्य रूपमा हेर्नुहोस्। कुनै पनि कुरालाई गम्भीर नलिनुहोस्। त्यसलाई गम्भीरताका साथ गहिरो अर्थ पनि नराख्नुहोस्। जे छ त्यही कुराको सही अर्थ मात्रै लाउनुहोस्। यसै गरी तत्कालै केही गर्ने, सोचेपछि सानोतिनो काम तुरुन्तै सुरुवात गर्नुहोस्। काम थाल्न साथ सोच सिधा कार्यमा जान्छ, तपाईँको ध्यान कामतिर केन्द्रित हुन्छ र सोच्ने जुन तपाईँको सोच छ त्यसलाई नियन्त्रित सोच अथवा जे काम सोच्नु भएको छ त्यही काममा जानु भएपछि तपाईँको सोच पनि केन्द्रीकृत कार्यसँग रहन्छ। यसरी अर्को महत्त्वपूर्ण, अनावश्यक जानकारीबाट टाढा बस्नुहोस्। खास गरी अहिलेको यो जमानामा अथवा अहिलेको यो 21औं शताब्दीको यो डिजिटल युगमा हामी सामाजिक सञ्जालहरूबाट टाढा छैनौँ। हामी सबै सामाजिक सञ्जालदेखि लिएर अनलाइन मिडियादेखि लिएर अनलाइनका विभिन्न सेवाहरू लिइरहेका हुन्छौँ, लिन आवश्यक पनि छ। तर अनावश्यक जानकारीहरूबाट टाढा रहनुहोस्। धेरै समाचार, सामाजिक सञ्जाल वा नकारात्मक कुराले तपाईँको सोच बढाउँछ। आवश्यक मात्रै हेर्नुहोस्, आवश्यकमा मात्रै अन्तर्क्रियाहरू गर्नुहोस् अथवा आवश्यकतालाई मात्रै यहाँले इन्टरटेन गर्नुहोस्। र अर्को महत्त्वपूर्ण, सोचलाई चुनौती दिनुहोस्। नकारात्मक सोच आयो भने आफूलाई सोध्नुहोस् कि के म निश्चित छु यो कुरा सही छ अथवा यो कुरा गलत हुनेछ। यदि गलत सोचिराख्नु भएको छ, नकारात्मक सोच छ भने के यसको केही इभिडेन्स छ त्यो प्रमाणीकरण हुनका लागि तपाईँको सोच सही छ? यसरी सोच्दा धेरै सोचहरू आफै कमजोर साबित हुन्छन् र सही सोच नै तपाईँको दिमाग सही सोच्नको लागि अभ्यस्त बन्दै जान्छ। आफूले आफूलाई प्रश्न गर्नुहोस्, त्यो सोच सही छ अथवा गलत छ, त्यसका लागि के इभिडेन्स छ, यी सबै कुरालाई एनालाइसिस गर्नुहोस्, गर्ने अभ्यास गर्नुहोस् अनि सही निर्णय गर्ने, सही सोच्ने, सही समयमा सही सोच्ने, सोच्ने समयको जुन व्यवस्थापन जुन गर्नुभएको छ त्यो हिसाबले तपाईँको सोचलाई नियन्त्रण गर्न सक्नुहुन्छ, घुम्ती सोचहरूबाट बाहिरिन सक्नुहुन्छ। त्यसैले यो सोचलाई नियन्त्रण गरेर मात्रै तपाईँले पनि तपाईँको आफ्नो जीवनलाई सहज बनाउन सक्नुहुन्छ, सहज बनाउन सक्नुहुन्छ। तपाईँको लक्ष्य, तपाईँको उद्देश्य, तपाईँको सपना पुरा गर्नको लागि पनि नियन्त्रित सोच, सही सोच, सही निर्णय गर्नका लागि आवश्यक गर्नका लागि पनि यहाँले के गर्नुपर्ने हुन्छ, सोचलाई नियन्त्रण गर्नुपर्ने हुन्छ। त्यसैले यो नियन्त्रित सोचले नै तपाईँको जीवन सार्थक बन्छ।
भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मैले यहाँहरूलाई सोचलाई कसरी नियन्त्रण गर्ने भन्ने विषयमा छोटो भिडियो बनाउने प्रयास गरेँ। अवश्य पनि मैले भनेका यी उपायहरूले केही न केही मद्दत पुर्याउने नै छ सोच नियन्त्रण गर्नका लागि भन्ने मैले विश्वास लिएको छु। भिडियो हेरिदिनु भएकोमा पुनः धन्यवाद। म यस्तै भिडियो सामग्री लिएर यस च्यानलमा उपस्थित भइरहनेछु, उपस्थित हुँदै हुनेछु। भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न र च्यानललाई सब्सक्राइब गर्नको लागि पुनः अनुरोध गर्दै यहाँलाई पुनः धन्यवाद। नमस्कार।